तीन देशको भारत, चीन, अमेरिकाको भन्ने चाहिँ तिनको नीति के हो त्यो हेर्नु पर्यो। हामी एउटालाई अलिकति चाकडी गरेर एउटा अलिकति फकाएर हुन्छ कि भन्छौँ, होइन। ठुला देशहरू आफ्नो रणनीति हुन्छ, त्यो बुझ्ने हो। त्यसमा के रणनीति हो भने भारतको रणनीति भने हिमालय फ्रन्टियर भन्ने नेहरूकै पालामा भनेको नीति हो। तीन देशको भारत, चीन, अमेरिकाको भन्ने चाहिँ तिनको नीति के हो त्यो हेर्नु पर्यो। हामी एउटालाई अलिकति चाकडी गरेर एउटा अलिकति फकाएर हुन्छ कि भन्छौँ, होइन। ठुला देशहरू आफ्नो रणनीति हुन्छ, त्यो बुझ्ने हो। त्यसमा के रणनीति हो भने भारतको रणनीति भनेको हिमालय फ्रन्टियर भन्ने नेहरूकै पालामा भनेको नीति हो। हिमालको वारिपारी यता वारिपारी जुन दक्षिण छ मेरो प्रभाव क्षेत्र भन्ने भारतको भित्री बुझाइ त्यो हो। सुरुदेखि अहिलेसम्म त्यही हो। त्यो रूप जबसम्म त्यो बदलिँदैन त्यसले हामी जतिसुकै कने कुथी कने खुसी पारी चाकटी गरे पनि केही पनि हुनेवाला छैन। उसले हिमालदेखि यता मेरो प्रभाव क्षेत्र हो, कोही यताउति गर्न पाइँदैन है भन्ने उसको भनाइ हो। यसलाई चाहिँ आधुनिक भाषा मोनरो डक्ट्रिन पनि भन्छन्। अमेरिकी राष्ट्रपति मोनरोले 100 वर्ष पहिले अमेरिका छेउछाउको जुन ल्याटिन अमेरिका क्यारिबियनका देश थिए त्यहाँ अरू आउनु पाउँदैन है मेरो क्षेत्र भने, त्यसले तिमीहरू कुन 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 क्षेत्र त्यहाँ बस्छ, हामी आउँदैनौँ, आफ्नो क्षेत्रभन्दा बाहिर जान पाइँदैन भन्ने जुन सिद्धान्त हो त्यसलाई मोनरो डक्ट्रिन भनिन्छ। र त्यसरी हेर्दाखेरि हिमालको यताको चाहिँ मेरो भन्ने भारतको चाहिँ नीति हो। त्यसले यसलाई हामीले ख्याल गर्नु पर्यो। त्यसरी नै चिनिया रणनीति के हो भने ऊ पनि अब दोस्रो ठुलो शक्ति भइसक्यो, पुँजी प्रशस्त छ भने उसले पनि पुँजी लगानी गर्ने, आफ्नो बजार विस्तार गर्ने, आफ्नो प्रभाव विस्तार गर्ने भनेर उसले बेल्ट एन्ड रोड इनिसिएटिभ भनेर ल्याएको छ। विभिन्न ठाउँमा चाहिँ बाटो र सडकहरू बनाउने र साधनहरू चाहिँ निर्माण गर्ने भनेको छ। त्यो भनेको पनि नेपाल हुँदै जुन प्रोजेक्टहरू बनाउने भनेको छ चीनले, त्यो भनेको यहाँबाट तीन देशको भारत, चीन, अमेरिकाको भन्ने चाहिँ तिनको नीति के हो त्यो हेर्नु पर्यो। हामी एउटालाई अलिकति चाकडी गरेर एउटा अलिकति फकाएर हुन्छ कि भन्छौँ, होइन। ठुला देशहरू आफ्नो रणनीति हुन्छ, त्यो बुझ्ने हो। त्यसमा के